तपाईलाई रिस चाहिँ कतिको उठ्छ? यदि तपाईँ धेरै रिसाउनुहुन्छ भने तपाईलाई यस्ता रोगहरूले सताउन सक्छ, विचार गर्नुहोला। रिस ठुलो शत्रु हो, तपाईलाई पनि थाहा छ यो कुरा। रिसले कसैलाई पनि राम्रो गर्दैन, यो कुरा सबैलाई थाहा छ। जो मानिस बढी रिसाउने गर्छ त्यसका प्राय साथीभाइहरू पनि हुँदैनन्। रिसले कसैलाई पनि राम्रो गर्दैन। यदि हामीलाई रिस उठ्छ भने त्यसलाई कन्ट्रोल गर्न पनि सक्नुपर्छ, हैन? धेरै रिस उठ्छ भने त रिस कन्ट्रोल गर्नमा एकदमै पहिलो प्राथमिकता दिनुपर्छ है हजुर। किन रिस उठ्छ, रिसलाई कसरी नियन्त्रण गर्ने, यस विषयमा पनि आज म कुरा गर्नेछु। रिस एक प्रकारको भावनात्मक संवेग हो। रिस धेरै नकारात्मक मात्रै हुन्छ भन्ने चाहिँ होइन, कहिलेकाहीँ यसले प्रतिस्पर्धासँग सामना गर्न पनि सिकाउँछ। त्यसैले रिस पूर्ण रूपमा नराम्रो भन्न पनि मिल्दैन। यद्यपि रिसलाई सूक्ष्म ढङ्गले हेर्ने हो भने मानिसमा हुने ऊर्जाको प्रभाव हो भनेर भन्छन्। रिस होस् अथवा प्रेम, दुवैमा ऊर्जाकै भूमिका हुने हो। प्रेममा पनि ऊर्जाको भूमिका हुन्छ, रिसमा पनि ऊर्जाको भूमिका हुन्छ। रिस व्यवस्थापन गर्न मानिसलाई त्यति गाह्रो हुँदैन, तर बुझ्न नखोज्दा, बुझ्न नसक्दा भने रिसले गम्भीर समस्या उत्पन्न गर्न सक्छ। त्यसैले विचार गर्नुपर्छ। जब रिस उठ्छ तब हामी कि त रिसलाई दबाउँछौँ कि त पोख्छौँ, दुईटा मात्रै विकल्प हो, हैन? रिस उठेको बेला होस्, जुन होसपूर्वक काम गर्न एकदमै जरुरी हुन्छ, होस पुर्याएर काम गर्नुपर्छ, हैन? यो नै सबैभन्दा उत्तम उपाय हो। रिस उठ्यो भने संयम रहने, होस पुर्याउनु नै सबैभन्दा उत्तम विकल्प हो। रिस उठ्न लागेको थाहा पाउन साथ अब मलाई रिस उठ्यो है भन्ने बित्तिकै पूर्ण रूपमा तपाईँ होसमा बस्ने हो कि यो प्रयास गरिहाल्नुपर्छ। म के गर्दैछु, म के बोल्दैछु भन्ने कुरा एकदमै विचार पुर्याउनुपर्छ। त्यसैले दीर्घकालीन असर है कस्तो पुर्याउँछ त, अब मैले यसरी बोल्दा मलाई रिस उठ्यो, अब म बोल्दाखेरि यसको असर के हुन्छ त भन्ने कुरामा ध्यान पुर्याउन एकदमै आवश्यक हुन्छ। यो कुराको बोध हुन जरुरी हुन्छ। जब रिसलाई निष्काम भावले हेर्न थाल्छौँ त्यसपछि रिस स्वतः स्फूर्त कम हुन थाल्छ। यसो गर्दा रिसको ऊर्जा हैन प्रेम, करुणा र क्षमामा रूपान्तरण हुन्छ, बदलिन्छ। नियमित ध्यानको अभ्यासले पनि रिस व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यसैले रिस उठ्ने मान्छेले ध्यान गर्नुको एकदमै धेरै लाभ हुन्छ है। तपाईलाई अलि धेरै रिस उठ्छ भने तपाईले ध्यान गर्न सिक्नुहोस्। रिसले मानसिक भावनात्मक समस्या त निम्त्याउँछ नै, शारीरिक समस्या पनि निम्त्याउँछ। रिसकै कारण टाउको दुख्ने, हाई ब्लड प्रेसर, उच्च रक्तचापको समस्या, मुटु रोगको समस्या, ग्यास्ट्रिकको समस्या, कब्जियतको समस्या, अपचको जस्ता शारीरिक समस्याहरू पनि निम्तन सक्छ है। मेरो प्रिय महोदय, यी कुराहरू फेरि दोहोऱ्याएर भन्छु। तपाईलाई शारीरिक समस्या के के हुन्छन् त? रिस उठ्ने मान्छेलाई, धेरै रिस उठ्ने मान्छेलाई चाहिँ टाउको दुख्ने समस्या बढी हुन्छ, हाई ब्लड प्रेसर, उच्च रक्तचापको समस्या, मुटु रोगको समस्या, ग्यास्ट्रिक, कब्जियत, अपच जस्ता यस्ता शारीरिक समस्याहरू हुन सक्छ। त्यसैले रिस व्यवस्थापनका लागि आफूलाई रिस उठेको बारेमा जानकारी हुन जरुरी छ। भनेको मलाई रिस उठ्यो भन्ने कुरा मैले थाहा पाउनु पर्यो कि अब मलाई रिस उठ्दैछ भन्ने कुरा मैले अगाडि नै थाहा पाएर त्यस अनुसारको कदम चाल्नु पर्यो। किनभने चरम रिसको अवस्थामा मानिसले होस समेत गुमाएको हुन्छ कि। त्यसैले यस्तो बेला आफूले गर्ने गतिविधिबारे पनि सचेत हुन आवश्यक छ। मलाई रिस उठेको बेला मैले के गर्छु भन्ने कुरा पनि हेक्का राखेर मैले यो गर्नुहुन्न है, मैले कन्ट्रोल गर्नुपर्छ है भन्ने कुरा दिमागमा ल्याइराख्नु पर्यो। सचेत रहने भनेको यही हो, ताकि क्षणभरको गल्तीले पछि गएर पछुताउनु नपरोस्। यसो गर्दा रिसको समयमा पनि मानिसले नराम्रो कार्य गर्नबाट बच्न सक्छ। रिस उठेको थाहा पाउन साथ हैन 4-5 पटक गहिरो र लामो सास लिने छोड्ने गर्ने के, गहिरो लामो सास लिने, यसरी लामो सास लिएर छोड्ने गर्नुहोस्। त्यसपछि आफूलाई शान्त भएको भावना मनमा लिनुहोस्। यसो गर्दा रिस कम हुन्छ कि। रिस उठ्न साथ आफ्नो मनलाई डाइभर्ट गर्नुपर्छ। यसो गर्न सकिएन भने सम्बन्धित ठाउँबाट बाहिर निस्कने, जहाँ तपाईँ हुनुहुन्छ त्यहाँबाट 5 पाइला, 4 पाइला, 6 पाइला मात्रै भए पनि अलिकति टाढा गइदिने कि, डाइभर्ट भइहाल्छ हैन। रिस व्यवस्थापनका लागि नियमित योग, ध्यान, प्राणायाम गर्नुको एकदमै फाइदा हुन्छ। यो उपाय पनि गर्न सकिन्छ। के हो त रिस? रिस भनेको प्राकृतिक रूपले उत्पन्न हुने र हरेक व्यक्तिले समय समयमा अनुभूत गर्ने एक प्रकारको भावना हो। समय, परिस्थिति र विचार अनुसार दैनिक रूपमा हाम्रा भावनाहरू विभिन्न किसिम र विभिन्न स्तरमा प्राकृतिक तरिकाले आइरहेका हुन्छन्। ती भावनात्मक अवस्थालाई हाम्रो दिमागले निरन्तर सञ्चालन गरिरहेको हुन्छ। तिनै विभिन्न भावनात्मक अवस्थाहरूमध्ये रिस के हो? एक हो।
रिस भनेको के हो भन्दा उत्तर यही हो मेरो प्रिय महोदय, है। र अब किन उठ्छ त रिस? सामान्यतया हाम्रो मानसिकतामा, सोचाइमा चोट पुगेको खण्डमा अथवा दिगदार लागेको, आलोचना हुने अथवा खतराजन्य अवस्था अनुभूति गरेको खण्डमा रिस उठ्छ हामीलाई। यस्तो अवस्थामा रिस सिर्जना हुँदा यसै नराम्रो अथवा अव्यवहारिक भन्न मिल्दैन। रिसको अभिव्यक्ति हल्का झोक चल्नेदेखि लिएर उग्र हुनेसम्मको पनि हुन्छ, हैन। प्राथमिक श्रेणीमा अथवा प्राथमिक श्रेणीका कारणहरू मध्ये हामी विभिन्न अवस्थाहरूमा रिसाउँछौँ। तनाव, थकान, हैन, भोक भयो, आर्थिक समस्या, सफलताको अनुभूति, नैराश्यता, दुःख, कष्ट, अन्याय यी आदि इत्यादि भयो प्रथम अवस्था भनेको। दोस्रो श्रेणीका कारण भनेको अव्यवहारिक तवरले रिस उठ्ने कारणहरू, हैन, मानसिक रोगहरू जस्तो डिप्रेसन, हैन, साइकोसिस, मेनिया लगायतका विभिन्न प्रकारका रोगहरूमा पनि यस्तो समस्या हुन्छ। अब रिसका असरहरू के के हुन् त भनेर सोध्नुहुन्छ भने रिसको कारणले गर्दा उग्र भएको अवस्थामा हाम्रो निर्णय गर्ने क्षमतामा र विवेकमा क्षति हानि पुग्न सक्छ, जसले गर्दा अव्यवहारिक तर्कहीन बोली र व्यवहार प्रस्फुटित हुन पुग्छ। रिस उठेको अवस्थामा हामीले प्रभावकारी ढङ्गले आफ्नो विचार व्यक्त गर्न अथवा सञ्चार गर्न सक्दैनौँ, जसले गर्दाखेरि पारस्परिक सम्बन्धमा नकारात्मक असर पर्न सक्छ। प्रायःजसो परिस्थिति अनुसार रिस व्यक्त गर्नु स्वास्थ्यवर्धक प्रतिक्रिया नै हुनसक्छ, तर बारम्बार अत्यधिक मात्रामा र धेरै समयसम्म रिस उठ्ने, उग्र हुने, रिसको अभिव्यक्ति नियन्त्रणभन्दा बाहिर जान थाल्यो भने यसले हाम्रो मानसिकतामा र शरीरमा प्रतिकूल असर पुर्याउन सक्छ। यसले गम्भीर र विनाशकारी समस्याहरू समेत सिर्जना गर्न सक्छ। त्यसैले रिस उठ्नुलाई सामान्य रूपमा मात्रै पनि लिनु हुँदैन है। रिसले काममा, व्यवहारमा, आपसी सम्बन्धमा प्रतिकूल असर पारेर जीवनको स्तरलाई कमजोर बनाइदिन सक्छ कि टाउको दुख्ने, रक्तचाप बढ्ने, निन्द्रामा असर गर्ने, पाचन प्रणालीमा असर गर्ने जस्ता रोग, अब रोगसँग लड्न सक्ने क्षमतामा कमजोर हुने यस्ता समस्याहरू रिसकै कारणले देखिन सक्छ, हैन। भने उदासीपन, नैराश्यता, आत्मविश्वासको कमी, अब खानपिनको व्यवहारमा असर, आत्मघाती आदि असरहरू पनि रिसका कारण मानसिक रूपमा पनि देखिन सक्छ। यो कुरामा पनि हामीले हेक्का राखिराख्नुपर्छ। अब कसरी व्यवस्थापन गर्ने त रिसलाई? रिस उठेको बेलामा गर्ने के त? सबैभन्दा पहिला रिस किन र के कति कारणले उठ्यो भनेर पत्ता लगाउने, आफैले आफैसँग कुरा गर्न सिक्ने, हैन, आफैले आफै मलाई किन रिस उठ्यो भन्ने र उत्तर खोज्ने आफैले, र वास्तविकता के रहेछ भन्ने बुझ्ने कोसिस गर्ने। अर्को कुरा, रिस उठ्दा हाम्रो शरीरमा के कस्तो चेतावनीमूलक चिन्हहरू उत्पन्न हुन्छन् भन्ने कुराप्रति सजग हुने, यी चेतावनीमूलक लक्षणहरूलाई नियन्त्रणमा ल्याउने। मलाई रिस उठ्दा के के हुन्छ भन्ने कुरा मैले थाहा पाउनु पर्यो र अनि त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्नु पर्यो। नकारात्मक सोचहरूलाई चिन्नु पर्यो अर्को कुरा, है, शान्त रहने कोसिस गर्नु पर्यो अर्को कुरा। लामो लामो सास लिने, मैले अघि बताएको थिएँ नि, लामो सास ल्याएर छोड्ने 4-5 पटक, है, एकछिन ब्रेक लिने, हैन, अब अथवा एकछिन एक्लै बस्ने, हैन, अथवा तपाईँ थोरै केही कदम अगाडि पछाडि हिँड्ने, हैन, एकछिन हिँड्ने, व्यायाम गर्ने, हैन, आँखाले सुन्दर र रमणीय दृश्यहरू पनि हेर्ने अथवा हेरेको स्मरण गर्ने। रिस उठेको बेलामा यस्ता कामहरू गर्न सकिन्छ, है, जसले गर्दा रिसबाट हामीलाई नोक्सानी पुग्दैन। अब कानमा कर्णप्रिय धुन, हैन, गीत बजेको स्मरण गर्न सकियो, सम्भव छ भने कानमा इयरफोन लगाएर गीत सुन्न सकियो, हैन, जिउ यसो तन्काउने, हैन। यति गर्दा पनि भएन, अङ्कलाई उल्टो गर्ने, 100, 99, 98, 97, 96, 95, 94, 93, 92, 91, 90, 89, यसरी, हैन, गन्दै एकसम्म आउने, उल्टो गन्न थाल्ने। अर्को कुरा वास्तविकता चेक जाँच गर्ने, त्यो अवस्थामा रिसाउन कतिको उपयुक्त थियो, हैन, त्यो म यो बेलामा रिसाउनु ठिक थियो कि थिएन भनेर आफूले जाँच्ने, मैले देखाएको प्रतिक्रिया त्यो अवस्थामा जायज थियो कि थिएन, हैन, मैले गरेको मेरो प्रस्तुति ठिक थियो कि थिएन, रिस सम्हाल्नलाई मैले के गर्न सक्छु भनेर यसको उत्तरहरू खोज्ने आफूसँग। रिस व्यक्त गर्ने स्वास्थ्यवर्धक उपायहरू के हुन सक्छन् त त्यसो भए? रिस किन र कसरी उठ्यो, हैन, त्यसको कारणलाई किटान गर्नु पर्यो, त्यसका लागि सम्बन्धलाई प्राथमिकतामा राख्नु पर्यो, हैन, म रिसाएँ भने हाम्रो सम्बन्ध आजैका लागि मात्रै हुन्छ भन्ने कुरा थाहा पाइराख्नु पर्यो, किनभने वर्तमानमा ध्यान दिनु पर्यो, वर्तमानमा ध्यान केन्द्रित गर्नु पर्यो, हैन, माफ गर्न क्षमाशील हुनु पर्यो, क्षमा गर्न इच्छुक हुनु पर्यो, अरूलाई दोष दिने अथवा आरोप प्रत्यारोप लगाउने काम चाहिँ गर्न भएन।
यति कुरामा ध्यान दिनु पर्यो। र रिस कति किसिमका हुन्छन् भनेर विभाजन अहिलेसम्म गरिएको छैन, तर सहजताका लागि छुट्याउने खालका अध्ययनहरू थुप्रै भएका पढ्न सुन्न पाइन्छ। मानिस बाहिरी रिस प्रत्यक्ष देखाउन सक्दैन, तर हरेक व्यवहारमा रिस प्रतिबिम्बित हुन्छ। त्यो प्यासिभ हो। विशेष गरी प्रत्यक्ष आक्रमण गर्ने नसक्ने व्यवहार देखाउने हैन, त्यस्तो व्यवहार देखाउने रिस जुन एक्टिभ हो, तर जति नै किसिमको भनेर छुट्याइएको छैन, यति नै किसिमको भनेर छुट्याइएको छैन। अब रिसले धेरै खालको नराम्रो नोक्सानी पुर्याउँछ। अर्को कुरा, रिस र तनाव एउटै होइन। फेरि तनाव भनेको आफूलाई कुनै पनि प्रत्यक्ष वा अप्रत्यक्ष नराम्रो बारेमा बढी नै सोचिरहने र त्यसको बारेमा जसको अवस्था सिर्जना हुनु जुन तनाव हो। रिस भनेको चाहिँ जस्तो आघात हुन्छ त्यसलाई जनाउने प्रतिक्रिया हो, हैन। तनाव कारण हो जसको परिणाम रिस हो। यसरी रिस र तनाव पनि फरक फरक हो है हजुर। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। र अब रिसको उपचार के हो त? रिसलाई व्यवस्थापन गर्न हैन यही औषधिले काम गर्छ भन्ने छैन। रिसको कारण जुन कारण पहिले आएर त्यो अनुसारको उपचार गर्दा रिस कम हुन्छ। रिसलाई मनोवैज्ञानिक हिसाबले उपचार गर्नुपर्छ। रिसको कारण राम्रोसँग पत्ता लगाएर त्यही अनुसारको उपचार गरेर रूपान्तरण गर्ने गरिन्छ, त्यही हो हैन। त्यो हुनाले मैले जति कुराहरू बताएँ आज, रिस उठेको बेलामा के के गर्ने भन्ने कुराहरू बताएँ नि, ती कुराहरू अपनाएर अगाडि बढ्नु नै उपचार हो, सही विधि हो। लौ त मेरो प्रिय महोदय, रिस सबै मान्छेलाई उठ्छ, तर नियन्त्रण कसरी गर्ने भन्ने कुरा हो। लौ त प्रिय महोदय, रिसलाई कन्ट्रोलमा राखौँ। आजको विषय सन्दर्भ यहीँ सकिन्छ। यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, तपाईलाई मुरी मुरी धन्यवाद छ। भिडियो सेयर गरिदिनु होला।